लगाएर त चप्पलको गति, धुर्मुसे डाँकाले मेरो चप्पल लाएर चप्पलको यो हालत पो बनाइदिएछ। ए डाँका, धुर्मुसे, अ धुर्मुसे,
को मरेर कोरा अब?
तेरो बाउ मर्यो।
तिमी मरि पो सक्या हो?
चुप लाग बेकुप, तँलाई यही चप्पलले हानेर भुत्तुकै बनाइदिउँ। तेरो बाउको कामटाको यो के हालत बनाएको र? के गरिला तैँले यो चप्पल? हँ?
मेरो चप्पल नभेटेर यो चप्पल लाएर हिँड्दै थिएँ, हिलामा प्लात्तै चिप्लेर फुत्तै गयो त मेरो दोष हुन्छ त पिलन्दारी बुढा?
के रे के रे के धरे रे?
अब माथि प्लित्त हुन लाग्यो मान्छेलाई पिलन्दारे नभनेर दारी धारे भन्नु त।
थुक्क कुलङ्गार, यत्रो लबरदङ्गे हुँदाखेरि पनि वृद्ध बाउसित कसरी बोल्नुपर्छ भन्ने संस्कार कहिले सिकिन सकी? ठिकै छ, म पिलन्धरे नै सही, तर तेरो पनि भोलि बच्चा बच्ची जन्मेला। तैँले मलाई हेपेर बोले जस्तै तिनीहरूले पनि तँलाई हेपेर बोले भने त्यति बेला तेरो हविगत कस्तो होला, एकपटक सोच त।
बाबु चुर्मुस, छोरा चुर्मुस,
किन बोलाएको ए बाउ धुर्मुस?
के भन्नु अरे? आफ्नो जन्म दिने बाउको नाउँ काटेर बोलाउँछस् गला, बुवा हजुर भन्न सकिँदैन।
अब यस्तो पिट्न खाने बेला भइसक्यो बुढालाई के को बुवा हजुर भन्नु नि।
के भन्नु अरे हानी घोप्टे, तर अहिले सिधै welcome to the good night गरिदिउँ बज्या तँलाई।
तिमी आफै गुड नाइट हुन लागिसक्यौ, मलाई के को welcome to the good night गर्छौ? अब तिमी हदै बाँच्छ, एक महिना बाँच्ने होला, त्यति बेलासम्म अब मलाई साथी झेल्न लिखाएर छ, 8 साल भइसक्यो नि।
के भन्नु अरे, मलाई लाग्छ रहेछ त आज तँलाई यही सिधा दिन्छु।
ल सिद्धिया।
ढाड देखिरहेको थिएँ, आनन्दै भयो।
ए भनेपछि चोरै आएको
हो भने चोर आयो हेर त भन्दैछु नि।
कति लग्यो?
कति लग्यो रे? सुन मात्रै 5 तोला लिएर गयो, त्यसमाथि चाँदी 1 किलो, नगद मात्रै 7 लाख लिएर गयो।
के चोरी भएको तेरो?
सुन।
सुन 5 तोला सुन त्यसको चोरी भएको?
5 तोला सुन।
सुन होइन, लसुन चोरी भएको होला। कति न घरमा 10 तोला लसुन छ, त्यसमा 5 तोला चोरी भयो होला। फुर्ती लाउँछ। हामीलाई थाहा छैन के साँचो के झुटो, पढे लेखेको मान्छे ट्याक्कै थाहा हुन्छ।
ए नपत्याए नपत्याउ नि त तिमीहरूले नपत्याएर के हुन्छ? चोरी भए मेरो चाहिने कुरा गर्नुपर्छ।
सुन मात्रै हो र 7 लाख पैसा पनि चोरी भयो अरे।
त्यसको नपट्याउ नपट्याउ पट्याउनै हुँदैन। पढे लेखेको मान्छेले भनेपछि मान्न त।
पढ्ले मान्छे होइन, अहिले आएर यो मान्छे मलाई ठिक लाग्नु छोड्यो है। म मास्टर, तिमीले कति पढ्या?
म त पढेको पढे पढेको पढे पढेको पढे कति पढे पढे थाहै भएन भनेको।
पढे पढे, म पनि मास्टर हो, मास्टर।
तिमी मास्टर? स्कुलमा गएर पढाएको अहिलेसम्म देखाएको छैन मास्टर। खुब मास्टर, कति मास्टर होला, फुटी लाउँछ।
हेर न त्यहाँ बोले होइन, तिमी पढे पढे गरेर के गरेर खोजेको छौ? खोइ के गरेको छ विकास? खोइ
कुरा गर्छ। म अहिले त्यहाँ कृषिमा क्रान्ति गर्न भनेर हिँडेको।
कृषिमा क्रान्ति के गर्नुलाई, कसरी क्रान्ति गर्छ?
त्यो घिरौँलाको रुख थाहा छ? रुख रुख झाल, घिरौँलाको झाल थाहा छ?
झाल झाल
त्यसमा काँक्रो जोडेर फलाउने, एउटै बोटमा काँक्रो पनि घिरौँला पनि, यही हो क्रान्ति। लत्रम्म फलाएर ल्याउँछ।
ए थाहा भयो मलाई। अब यो मान्छेले अब त घिरौँला झाल पनि काटेर मार्ने भयो, काँक्रा झाल पनि काटेर मार्ने भयो, दुइटै मार्ने भयो। ल पढे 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 धेरै पढाइ रहेछ, धेरै थाहा भयो मलाई। नमस्ते।
नकराउ तिमी मुरफ गर्यो।
हेर साथी हो, म एउटा कुरो लेखेर भनिदिन्छु, यो गाउँमा खड्काजीले जस्तो स्टाइल स्टाइलको र दामी दामी जुत्ता लाउने मान्छे कोही छैन। लैजा।
कहाँ हुन्छ? खड्काजीले भन्दा त काजीले राम्रो जुत्ता लाएर हिँड्छ।
त्यही त भनेको, खड्काजीले भन्दा काजीले राम्रो लाएर हिँड्छ।
लो लो भयो, गफ नदिउँ। खड्काजीले लाउनु भएको जुत्ता मात्रै 5000को हो। त्यति महँगो जुत्ता लाउनुहुन्छ खड्काजी?
हुन्छ महँगो लाउने, हावा कुरा गरेर हुन्छ होइन कार्की दाइ?
हो नि।
के कहाँ हुँदै होइन नि, होइन भने ल बाजी ठोकौँ ल।
ल बाजी ठोकौँ त, बाजी ठोकौँ ल।
ल हजार हजार ठोकौँ, हजार हजारको।
हजार हजारको रे, 5-5 हजारको ठोकिदिनु, 5-5 हजारको ल ज्या।
ल छोरोले हान्यो ल 5-5 हजार ल।
ल हान्यो, यति महँगो जुत्ता लाउनु भएको छ नि खड्काजी, ल हिँड ल खड्काजी।
ल जाउँ।
के साह्रो विरक्त लाग्ने खालको दिन भएको हो आज गाँठे।
खड्काजी खड्काजी खड्काजी,
बल्छी ल झ्याप्पैसँगले ढोग्नु भयो बल्छीजी, आशीर्वाद छ तपाईँलाई, बुझ्नुभयो? अरू कोही ढोग्ने हुनुहुन्छ भने ल त ढोगिहालौँ।
के को ढोगिहालौँ नि, तपाईँले डुबाउनु भयो नि मलाई, डुबाउनु भयो। जुत्ता है जुत्ता
जुत्ता त मैले बेच्ने हो बल्छीजी, एउटा आएर खड्काजी तपाईँले लगाएको जुत्ता मलाई एकदमै मन पर्यो, मलाई बेच्नु भन्यो, कति पैसा दिन्छस् त भनेको झ्याप्पैसँगले 6,500 दिन्छु भन्यो, मैले त अन the स्पटै बेच्ने हो बल्छीजी।
बल्छीजी 5000 निकाल्नु 5000।
पक्न पक दिइहाल्छु नि। खड्काजी तपाईँले डुबाउनु भयो नि, डुबाउनु भयो। तपाईँले एकदम महँगो जुत्ता लाउनु भएको छ भनेर यिनीहरूसँग 5-5 हजारको बाजी ठोकिहालेँ, आखिर यहाँ जुत्ता बेचिदिनु भएछ, अब तिर्दिनु।
ए बाजी ठोक्ने तपाईँ, पैसा तिर्ने चाहिँ म? हेर्नुहोस् बल्छीजी, बाजी ठोक्न त यी केटाहरूलाई मैले पठाएको तपाईँको।
ए गाह्रै सुनाउँछ?
गाह्रो त सुनाउँछ नि, तपाईँको त कस्तो राम्रो स्वर, तपाईँको यो स्वर त अन्तर्राष्ट्रिय स्तरको छ भनिदिनु पर्छ। बुढा दिनभरि पनि गाह्रो सुनाउँछन्।
ए
यसो बेला बेला चाहिँ कति राम्रो स्वर, राम्रो स्वर छ भनिदिनु पर्छ है तपाईँले।
हो, जाउँ न जाउँ न।
ल ल ल ल,
गाई चतारिन्छ, गाई चतारिन्छ, यो अलि यो चतारिन्छमा चाहिँ अलिकति मैले शब्द मिस्टेक गरेँ कि जस्तो लागिरहेछ।
बाजे नमस्कार।
नमस्ते।
नमस्ते
तपाईँले के भन्नुभयो अरे?
बाजे, नमस्कार भने।
को बाजे? कसको बाजे? मिस्टर खड्काजीलाई बाजे भन्ने तपाईँ?
ए खड्काजी नमस्ते नमस्ते।
खड्काजी नमस्कार। नमस्कार खड्काजी।
हो, यसरी लाइनमा आउनुपर्छ सबैजना।
ए खड्काजी, हामी चाहिँ तपाईँको गीत सुन्नलाई चार गाउँ पारीबाट आएको।
फोटो यहाँ राखिदिनु त।
ए चार गाउँ पारीबाट आएको है। तपाईँको गीत त अत्याधिक छ अरे, अत्याधिक हिट।
अत्याधिक हो र खड्काजी, अस्ति एकजना मान्छे मर्न लाएर तुलसा मुखा सुताइसकेको मान्छे तपाईँको गीत सुनेपछि जुर्गै उठेर घाँस काट्न हिँडे। त्यस्तोसम्म अचम्म पावर छ तपाईँको गीतमा,
ए जुरुक्कै उठेरै गएको
एकदमै
उठेर घाँस काट्नै गयो अरे नि पछि त।
सकिहाल्यो नि। मैले फेरि एकदम अन्तर्राष्ट्रिय क्वालिटीमै गाइरहेको क्या, नेपालमा त मान्छे त पुग्लुकै जान्छन् नि, सकिहाल्यो नि।
अब लोग्ने सुहानीको झगडा हुँदाखेरि तपाईँको गीत सुनेपछि नाच्न थाल्छन् अरे झगडा छोडेर।
त्यस्तो शक्ति छ तपाईँको गीतमा।
हो र भने
कस्तो गीत होला।
कुरै नगरी नेपालमा कोही छैन तपाईँ यस्तो यस्तो प्रतिभा भएको मान्छे।
लौ न एकचोटि मैले अहिलेसम्म सुन्न पाएको छैन कि, यसले सुनिसकेछ है। मलाई चाहिँ अति रहर, अति रहर, एक फेर कान पवित्र पार्नु पर्यो हजुर।
साँच्चै हो,
एकचोटि कान पवित्र
एकदमै
कन्फर्म हो,
एकदमै कन्फर्म।
कन्फर्म एकचोटि
मैले गाउनु पर्यो।
हजुर हजुर खड्काजी लौ न
जम्मा
एकचोटि मात्रै किन पाँचचोटि नै गाइरहेको नि, गाइदिउ भन्छ
गाइदेऊ न। हजुर ल खड्काजी,
ल त।
लागिरहेछ पुछर दुनियाँलाई गीत सुनाउन।
ओए अनि गीत सुनाउँछ भनेर ल्यायो नि तैँले मलाई, उहाँबाट मलाई चाहिँ ठगेर ल्याउने हो।
अब ना
मान्छेको घाँस काट्न जानु थियो बारीमा, खै सुनाएको यहाँ
अब सुनाउँथ्यो त, अब आज के भयो बुढाको मुड राइट छ होला नि त।
के का मुड, अर्काको टाइम खाइदिने हो।
त्यो पर्के कहाँ गएर आएको भन्दा त्यो निर्मलीको घरमा गएर आएको हुनुपर्छ वा।
कतै पनि होइन।
त्यो निर्मली र तेरो लभचक्कर भए मलाई बन्दै मन पर्दैन भन्ने तँलाई थाहा छैन भनेको। त्यो निर्मलीको घरमा किन गएको भन्दा
तिमीले मलाई ठर्काएको, तिमीले फसिलालाई ठर्काएको, आफ्नो चाहिँ उहाँ फटौरीसँगको चक्कर के हो नि? घरमै गएर जयफुलको बसना भन्ने नाचेर बसेको थियो, के हो परा?
के भनिस् रे तैँले? फेरि एकताल ट्याक्रेकेसँगले भनेर लिएर आइज त, तँलाई भोलि मर्नु पर्दैन। त्यो बिचरा फटौरी वा गाउँमा एकजना मात्रै ट्याक्रेकेसँगले बुढी मान्छे छ वा। अब त्यस्तो बुढी मान्छेलाई मैले त्यो साथी बनिदिएर वा रमाइलो गर्न जाँदा तैँले त्यस्तो सोध्ने भनेको। तेरो म गाला फुटाइदिउँ पर्सि, मलाई अत्यन्तै चित्त दुख्यो भयो, मलाई अत्यन्तै चित्त दुख्यो वा। त्यो फटौरीसँग वा मेरो त्यस्तो केही होइन नाति, तँ चाहिँ अहिले ट्याक्रेकेसँगले घर गइहाल्छ।
हुँदैन हुँदैन, मलाई तिम्रो भरै लाग्दैन, तिमी पनि मसँगै घरतिर हिँड त ल फुरुक्क।
के भनेको होला? माथि बजारमा भए मेरो एकदमै इम्पोर्टेन्ट काम भएर हिँडेको भए त्यो त घर जाँदै गर्थ्यो, त्यो त गइहाल्थ्यो त्यहाँ।
मलाई तिम्रो भर लाग्दैन बाजे, तिमी पनि मसँगै घरतिर हिँड।
के गरी मिलाउने होला त? त्यहाँ साथी त त्यो जोइनारले हो फसिलालाई टेक्रेकेसँगले फोन गर्न लगाइदिनु भनेर भन्नुभएको थियो। हो जाँदा घरबाट फोन गरेर लिएर जोइनारलाई कन्फर्म हो भने
कन्फर्म हो नि? त्यसो भए म घरतिर गएँ।
कस्तो मिलाउनलाई गाह्रो भएको होला मलाई त।
ओहो मुस्कान बाजे यहाँ
अरे माम फटौरी
अनि कतातिर हो त? कि यतै बसेर फेरि जोडी पो खेल्ने हो कि क्या?
डोरी त नखेल्ने भए त्यो नाति पर्केले वा सबै कुरा थाहा पाएर मलाई एकदमै गाली गरेर ल्यायो भनेको। अहिले पनि बाटोमा आइरहेको थिएँ वा, बिचैमा भेटेर मलाई यति ठर्कायो यति ठर्कायो वा, यता टेक्रेकेसँगले मैले तिमीलाई देखिसकेँ वा, त्यसलाई घर पठाउन मलाई धेरै गाह्रो भयो। हेर फटौरी वा, यहाँ सबै कुरा के भन्ने आउटा गएर भनौँला।
जयफुलको बासना डारे ठुटे हाँसिराखन।
म बजार गएर आउँछु।
6,500मा झ्याप्पै आफ्नो जुत्ता बेचेर 1500मा एकदमै नम्बरी जुत्ता किनेर ल्यायो गाठे। जुत्ता त राम्रै ल्यायो, बरस नभएर त्यति टल्केन, के गर्ने होला त? कसलाई बरस किन्न पठाउने होला त? मल्छी एकदमै टाइममै आउनुभयो मल्छीजी, तपाईँले मेरो एउटा सहयोग गर्नु पर्यो मल्छीजी। लौ न यो जुत्ता त्यति टल्केन, बरस किनेर ल्याइदिनु पर्यो मल्छीजी।
बरस सरस केही किन्न सकिँदैन, सक्नुहुन्छ नि अस्तिको 5000 फसेको ल्याउनुहोस् मलाई।
होइन के साह्रो सनक्कै सन्किनु पर्यो हौ मल्छीजी, आफै बाजी ठोक्नुहुन्छ अनि मैले तिर्ने कुरा हुन्छ त मल्छीजी। लौ न यसरी सनक्क नसन्किनुहोस् त मल्छीजी, त्यति काम गरिदिनु न, म त काम लाग्ने मान्छे हो त।
सकिँदैन, मलाई त्यो काम गर्ने मुड पनि छैन, केही पनि छैन।
होइन के साह्रो हौ गाँठे, के साह्रो सन्किनु पर्यो हौ, कसलाई भन्ने होला त?
ओहो संस्कार गुरु,
ओहो दारी ठुले गरे ठुले गरे, के थाहा हो तपाईँको हालखबर?
ठिकै छ।
तपाईँको दारी त अस्तिदेखि भेटेर म तपाईँको दारीको बारेमा भनौँला भन्ठानिरहेको थिएँ। हेर्नुहोस् है, तपाईँको दारी त यति राम्रो यति राम्रो यति राम्रो, यतिको राम्रो दारी त मैले आजसम्म देखा पनि थिइनँ र देख्न पनि नपरोस्। हेर्नुहोस् यस्तो बाक्लो, चटक्क हेर्दा पनि सुहाउनिलो, यति राम्रो दारी, यति राम्रो दारी तपाईँको, यति राम्रो दारी। यो दारीमा है मेरो यो जुत्ता मजाले यसरी घस्न पाए त क्या तलक्कै टल्किन्थ्यो होला। लौ न एकताल फेरि घसौँ न।
दारीमा यो जुत्ता घस्ने, यो दारीमा जुत्ता घस्ने होइन त?
यो दारीमा जुत्ता बरस न बरस
ल
अय्या बाबा,
सम्धि
होइन के तालो हो यो खड्काजी? के खाइदिएको छु मैले तपाईँको?
ठुले गरे ठुले गरे।
त्यसै जुत्ताले टाउकोमा हान्नु हुँदो रहेछ। ए किन हान्नु भयो? के मेरो टाउको जज बुसको टाउको हो र जुत्ताले हान्नलाई?
होइन तपाईँ कुरै नबुझिकन किन पक्कै बोल्नुहुन्छ, किन पक्कै बोल्नुहुन्छ?
किन हाने त मलाई?
मैले जुत्ताले हानेको तपाईँका सम्झीले यो मुला साग भन्ने मान्छे मलाई फिटिक्कै मन पर्दैन खड्काजी भनेर जबरजस्ती मेरो यहाँ जुत्ता झिकेर पक्कै तपाईँको टाउकामा हानेको। ओ नपचा हेर्नु कुदिरहेको हेर्नु त,
ए ती मुला सागले
परे हेर्नु त, परे जानु त, जानु त, जान त गएँ, जुत्तैमा लिएर गएँ त के गर्ने होला मेरो जुत्ता,
कता हो बाटो?
ए
मरिने बाबा,
मेरो जुत्ता, मेरो जुत्ता।
होइन कति ठोकिन्छन् यो गाउँका मान्छेहरू, त्यही भएर म यतापट्टि गाउँमा आउनै मन लाग्दैन कि।
माग्ने नि होइन के बाखुरा त ठनक्कै गयो कि के हो गएको?
हो त नि, अब
ठुले गरे है माग्ने नि, ठुले गरे। के छ तपाईँको हालखबर?
ठिकै छ।
हालखबर त तपाईँको ठिकै होला, तर तपाईँले के गीत गाउनु भएको गाँठे त्यसो? के हो त्यसो गीत? लोकतन्त्र प्रजातन्त्र यस्तो पनि शब्द हुन्छ?
अहिले लोकतन्त्र प्रजातन्त्र गणतन्त्रै जाला जस्तो भइरहेको बेलामा लोकतन्त्र प्रजातन्त्र यस्तो पनि शब्द हुन्छ? के शब्द हो? एक दिन रेडियोमा गीत आइरहेको रहेछ, मजाले सुने, म त आनन्दले सुनिरहेको थिएँ। परतिर छोपेको कुखुरो त बेहोसै भएछ हौ गाडी। कुखुरै बेहोस हुने खालको गीत लेखेर पनि हुन्छ, गाह्रो पनि हुन्छ होला।
तिम्रो गीत राम्रो भए भइगयो नि त। के अरे तिम्रो गीत चाहिँ?
मेरो त एकदमै स्ट्यान्डर्ड क्वालिटीको शब्द, हाई क्लासको भोकल हेर्नुहोस् है। गाई त
पुयो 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 पुयो।
पुग्यो।
गाई चटारिन्छ, गाई चटारिन्छ, त्यस्तो गीत हुन्छ? बाटा गीत गाएर बस्यो, गाईलाई घाँस हाल्नु छैन, अनि गाई नचटारिएर के भैँसी चटारिन्छ त?
आ मा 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 के बोले हौ?
जे गरे नि सुख छैन ए मेरी बासै।